योजना बनाउनलाई।
फेरि अर्को गर्ला।
हुँदै हुन्न त, यो लामो भइरहनु पर्ने नि है।
आज भ्याइँदैन भनेपछि कि सरहरूले मात्र सफल गरेर एउटा टिम बनाऊ सर।
हुन्न, लामो छ।
बनाएर के गर्ने?
स्टाफ मिटिङ राखेर टिम बनाउने, त्यसपछि
टिम बनाएर क्या गर्ने हो? टिम बनाएर राख्ने मात्रै।
विशेष 8 र 10 फोकस गर्ने कि
को बस्ने त टिममा? सबै बसेर नि।
के अहिलेको गरौँ कि सर तपाईँहरू टिचरहरू सल्लाह गरेर गर्नुहुन्छ कि के छ?
नै म यसको जिम्मा लिन्छु। होइन, हामीहरूले
अहिले के गर्ने? अहिले 8 र 10लाई फोकस गर्ने कि सबैले के गर्ने?
के हो रे, 8 र 10 लाई फोकस, 8, 10, 12 लाई फोकस गर्छौँ कि के गर्छौँ?
अब के गर्छ, हामी नतिजा मुखमा जान्छौँ, अब आउटपुट निकालौँ के। अब यहाँ गफ गर्ने यताउता गर्ने भन्दा पनि ठ्याक्क यसको आउटपुट परिणाम निकालौँ, परिणामको रूपमा जाउँ।
कुरो त अट्काउनु पर्छ नि त सही हो एक हिसाबले स्कुलको भविष्यलाई।
नै हामी हाम्रो नै छ, यो गरौँला भन्ने प्लानिङ छ, तर यस्तो गर्छु ल, ठिक छ। यसो हामीहरूले, म यस्तो जिम्मेवारी लिन्छु र हामीले
कहिलेसम्म गराउनु, कहिलेसम्म गराउनु म्याडम?
शुक्रबार।
ठ्याक्कै डेट गरौँ, यसमा यो गर्ने, यसमा यो गर्ने।
शुक्रबार।
आज शुक्रबार भनेपछि
यो आज बुधबार हो, बिहिबार, पर्सि।
अलि टाइम दिउँ म्याडम, अरू अलिक विशेष छलफल गरेर अरू टाइम दिनु पऱ्यो।
हामीलाई टाइम, हामीलाई थोरै टाइम। अर्को विस्तृत अर्को गरौँला। अहिले सर्ट टर्म योजना यही बेला गरिहाल्छौँ, अर्को लङ टर्म योजना त
शुक्रबार भनेपछि आज
दुई महिनालाई योजना बनाउनु पर्यो अरे।
20 गते होइन, 20 गते चाहिँ योजना बनाएर
अहिले तत्काल 8 र 10लाई फोकस गर्ने, 12लाई फोकस गर्ने, सर्ट गराउँ।
हजुर,
लङ प्लान त अलिकति पछि।
8, 10 र 12लाई फोकस गरेर 20 गते योजना बन्छ होइन सर? अनि कार्यान्वयन कहिलेबाट हुन्छ सर यो?
कार्यान्वयन त भोलिपल्टबाट।
21।
अलिअलि कार्यान्वयन त भइरहेछ, केही कार्यान्वयन त भइरहेछ।
बिचरा बिचरा हामी,
22 गते
ठिक छ नि।
बिचरा हामी।
अनि यसको आउटपुट हामीले कहिले हेर्छौँ त सर अब फेरि?
अब त आइसक्यो।
योभन्दा बिचमा हेर्न सक्दैन।
चैतमा हो, अब माघको आज 18 गते हो, अब फागुन, त्यसपछि चैतको पहिलो हप्तादेखि त इक्जाम हुन्छ। त्यसको अब त्यही चैतको लास्टतिर फाइनलमा हेर्नु।
फाइनलमा स्पेसल 8, 10 र 12लाई मात्रै हेर्नु।
अरूलाई पनि गर्छौँ, तर यसलाई बढी अरूलाई पनि।
ल, हुन्छ।
हो, मजाले।
अब हाम्रो कोअर्डिनेटर
8 र 10का कहीँ आउँछ? 8 र 10का कहीँ आउँछ?
यहाँ आउनु कि 8 र 10को कुरा।
यहाँहरूबाट बिदा हुन्छु। हवस्, धन्यवाद।
8 र 10को इक्जाम हुन्न अनि के का पर्छ?
कानमा कपास लगाए हुन्छ, कानमा कपास लगाए हुन्छ।
शिक्षक अभिभावक सङ्घको अध्यक्षतामा आज हामी कार्यक्रम सम्पन्न गरिसकिन थाल्न लाग्छौँ।
कान नजिक छ, माइक।
यो मोटै समयमा पनि विद्यालयका जिम्मेवार व्यक्तिहरूबाट यो दोस्रो
बोल्नु।
आज ससुरालीमा कता फोन
त्रैमासिकको नतिजा प्रस्तुत भयो। सुनिमाथि
छिटो हुन्छ भन्दा ढिलो हुन्छ भन्दा मलाई के मर्नु भयो?
आफ्ना
ससुराली
कसको?
सुधार
अघि नै भन्न लाग्नु भएको थियो।
वा आफ्ना सक्रियताका बढाउनु पर्ने यी तमाम विषयवस्तुलाई समेटेर यो कार्यक्रमको समेत समापन गरिदिनु हुन मन्तव्यका लागि आजका सभाध्यक्ष, अभिभावक सङ्घका अध्यक्ष ईश्वरी गैरी सरलाई हार्दिक अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद।
माइकले बोल्यो हुन्थ्यो नि।
नतिजा विश्लेषणात्मक कार्यक्रम विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, शिक्षक अभिभावक सङ्घका सदस्यहरू, प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, अभिभावक र शिक्षक सङ्घका साथीहरूमा सर्वप्रथम शिक्षक अभिभावक सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु।
केही सुन्दैन।
अगाडि जानुहोस् न।
नतिजा विश्लेषणात्मक कार्यक्रम हेर्दा साह्रै कमजोर परिस्थिति नै रह्यो। विगतका दिनमा तपाईँहरूले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, 78बाट 85 पुर्याउने, 36बाट 48 पुर्याउने र अर्को कति थियो ठ्याक्कै 28बाट 38मा थियो, 50 पुर्याउने लक्ष्य थियो, तर 27मा आएको छ। यसरी झन् घट्दो अवस्थामा छ। यो घट्नुको कारण के हो? हामीले खोज्नुपर्ने यहाँ हो। अभिभावकहरूले पनि खोज्नुपर्छ, शिक्षकहरूले पनि खोज्नुपर्छ। यही यदि तपाईँहरू अभिभावकहरू विद्यालयलाई निरन्तर खबरदारी नगर्ने, आफ्नो बच्चालाई स्कुलमा के गरेको छ, कसो गरेको छ भनेर चाहिँ ध्यान नपुर्याउने हो भने नतिजा अवश्य पनि खस्कन्छ भन्ने मलाई लाग्छ। यसमा सबभन्दा पहिला अभिभावकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर सरहरूले भनिसक्नु भएको छ। सरहरूले हामीसँग 6 घन्टा विद्यार्थी रहन्छ, भाइ बहिनीहरू रहन्छन्, 18 घन्टा तपाईँहरूसँग रहन्छन्। त्यो 18 घन्टाको समयमा
त्यसैले
तपाईँहरूले चाहिँ रेखदेख गर्नुपर्छ, के के पढ्यो भने सोध्नुपर्छ, को को सरले पढाउनु भयो, कसले के गर्नुभयो भनेर हरेक गतिविधिको कुराहरू सोध्नुपर्छ भन्ने लाग्छ। म एउटा तपाईँलाई मेरो जीवनमा घटेको एउटा एकदम मैले कहिले पनि नबिर्सने एउटा घटना सुनाउँछु। म 2033 सालतिर सेन्टर स्कुलको विद्यार्थी थिएँ। म 2 कक्षामा पढ्थेँ। त्यस बेला म सधैँ स्कुल जाने मध्येको एउटा विद्यार्थी हुँ। तर त्यस दिन एक दिन के भएछ खै, म बयर खान हिँडेछु चिरोतिर। तर त्यसै दिन मेरो बुवा स्कुल जानुभएको रहेछ।
बाख्राको बाटो कडा कडा।
त्यसै दिन मेरो बुवा स्कुल गएर मेरो छोराहरू कहाँ छन् भनेर खोज्नुभयो, हामीलाई बिचरा जीवनमा पहिलो पटक स्कुल छोडेको पनि त्यही रह्यो, पहिलो घटना पनि त्यही रह्यो र अन्तिम घटना पनि त्यही रह्यो। त्यसरी चाहिँ स्कुल छोडिएन। त्यसकारण के रहेछ भन्नुहुन्छ भने अभिभावकहरूले विद्यालयमा आएर खबरदारी गर्नुपर्ने अति जरुरी छ। यदि मेरो बुवा त्यस दिन स्कुलमा नगइदिएको भए र साझ मलाई राम्रोसँग नझुकेको भए सायद म यो परिस्थितिमा पनि आउन सक्दैन थिएँ होला भन्ने लाग्छ मलाई, कल्पना गर्छु मैले। र म त निरन्तर स्कुलमा आउने गर्छु। म शिक्षक अभिभावक सङ्घको अध्यक्ष नहुँदा, अभिभावक हुँदा पनि मेरो अभिभावक त यो विद्यालयबाट 2066देखि छ। अहिलेसम्म मेरो चाहिँ अभिभावक र अभिभावक सङ्घको अध्यक्ष अहिले अन्तिम चरणमा बन्नु आइपुगेको हो। र म 66देखि नै निरन्तर साँझ मेरो बच्चाले के पढ्यो, कति पढ्यो, कुन सरले के पढाउनु भयो, को सर आउनु भएन, त्यो समेत पनि मैले मेरो कक्षाको हकमा, मेरो विद्यार्थी पढ्ने हकमा मैले त रेकर्ड राखेको छु। त्यसै गरी तपाईँहरूले राख्नुपर्छ र क्वेसन गर्नुपर्छ विद्यालय प्रशासनलाई। त्यो गर्नु भएन भने न तपाईँको छोरो सुध्रिन्छ न मेरो बच्चा सुध्रिन्छ। त्यही कारणले सर्वप्रथम त आदरणीय अभिभावकज्यूहरूलाई जागरुक हुन आग्रह गर्छु। मैले चाहेको थिएँ यहाँ सयौँ अभिभावकहरू उपस्थित हुन्छ भन्ने, तर आज मलाई बोल्न पनि मन लागेन। थोरै अभिभावक मात्रै हुनुहुन्छ, जो अघिल्लो कार्यक्रममा आउनुभएको थियो उहाँहरूकै मात्र अनुहार देखेको हो। त्यस कारणले अभिभावकहरूलाई कसरी बोलाउनुपर्छ त्यो विद्यालय प्रशासनले पनि एउटा चाहिँ योजना बनाएर अगाडि बढ्नुपर्छ। र आउने हाम्रो विद्यालयको कतियौँ वार्षिक अवसर हो फागुन 11 गते, 77 सम्भवतः 77 71 कति हो, त्यो भव्यताका साथ हुनेछ। त्यो गत वर्षको जस्तो गरिने छैन।
69।
त्यस बेला सम्पूर्ण अभिभावकहरूलाई बोलाउनको लागि विद्यालय प्रशासनले तयारी गर्नुहोस् आजैदेखि भन्ने म चाहिँ यहाँहरूसँग कुरा राख्छु। र अर्को कुरा, मैले यो अहिलेसम्म अभिभावकहरूको विषयमा बोलेँ। म अब केही हाम्रा आदरणीय गुरुवर्गहरूको विषयमा पनि केही कुरा राख्न चाहन्छु।
अब हाम्रो पालो
तपाईँहरूले मेहनत धेरै गर्नुभएको छ।
इमान्दारिता पनि हो। फेरि जो नतिजा आएको छ यो तपाईँहरूको इमान्दारिता पनि हो। तपाईँहरूले अहिले 10 जना देखाइदिएको हुन्थ्यो कलश देखाउनु भएको छैन। हुन त हामी कापी पनि हेर्न सक्थ्यौँ सक्न त, त्यो पाटो नजाउँ, तर तपाईँहरू धेरै इमान्दार हुनुहुन्छ। तपाईँहरूको इमान्दारिता मैले कदर गरेँ, किन जस्तो रिजल्ट आएको छ त्यस्तै राखिदिनु भएको छ। तर यसलाई त सुधार गर्नु त पऱ्यो त। कम्तीमा पनि तपाईँहरू बोल्नुभएका, तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएका, पहिलो त्रैमासिक परीक्षामा तपाईँहरूले जुन किसिमको ल हामी यति पर्सेन्ट गराउँछौँ भनेर यहाँ उभिनु भयो, उभिएर तपाईँहरूले वचनबद्धता गरेको खै पुरा किन गर्न सक्नु भएन? कारण के हो? यो खोजिनुपर्छ। यो शिक्षकबाट खोजिनुपर्छ कि शिक्षक अभिभावक सङ्घबाट खोजिनुपर्छ, विद्यालय प्रशासनबाट खोजिनुपर्छ, व्यवस्थापन समितिबाट खोजिनुपर्छ अथवा होल अभिभावकबाट खोजिनुपर्छ। यो कुरा खोजिनुपर्छ भन्ने लाग्छ। र अर्को कुरा, हाम्रो तर्फबाट पनि केही कमजोरी भएको छ भने हामी सुधार्न तयार छौँ। विद्यालयको शैक्षिक स्तर विकासको लागि, शैक्षिक क्षेत्र चाहिँ गुणस्तरीय बनाउनको लागि हामीले के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। तर एकलकाटे रूपमा खालि पेलेर जाने, एक पक्षलाई पेलेर जाने र अर्को पक्षलाई चाहिँ सिद्ध्याउने किसिमको जुन किसिमको गतिविधि हुन्छन् त्यो नै सबैभन्दा हानिकारक हो भन्ने लाग्छ मलाई। त्यतातिर विद्यालय प्रशासनको ध्यान जाओस् भन्ने म आग्रह गर्दछु। र म आज धेरै कुरा बोल्दैन, मैले बोल्न पनि चाहेन, बोल्न धेरै कुरा थियो। फागुन 11 गते नै कुरा राखौँला, सबै कुरो हजारौँ अभिभावकहरूको बिचमा कुरा राखौँला। अहिलेलाई चाहिँ म यति भने। यहाँहरूबाट चाहिँ जुन किसिमको उत्साहपूर्ण उपस्थिति रह्यो, यसको लागि चाहिँ शिक्षक अभिभावक सङ्घको तर्फबाट आदरणीय अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद
सबै।
यहाँले
ज्ञापन गर्दै फेरि पनि आग्रह गरेँ, म अभिभावकलाई आग्रह गरेँ।
पछाडि मेरो छोरीले लगिहाल्ने।
के आग्रह गरेँ भन्नुहुन्छ भने निरन्तर स्कुलमा आउनुहोस्, कम्तीमा हप्तामा एक दिन आउनुहोस्, हप्तामा एक दिन आउनुहुन्न, 15 दिनमा एकपटक आउनुहोस्, 15 दिनमा पनि आउनु सक्नुहुन्न,
म त बिरामी भए पनि पढाउन जान्छु 12 साइन्समा। म त बिरामी भए पनि पढाउन जान्छु 12 साइन्सलाई।
साइन्समा पनि पढ्ने।
तर एक महिनामा एकपटक स्कुलमा आएर मेरो बच्चालाई के गरिरहेको छ त्यो बुझेर जानुहोस्। कम्तीमा यति भरि समय निकालिदिनुहोस् प्लिज। किन भन्नुहुन्छ भने हाम्रो जीवन त सकियो, हाम्रो जीवन त अब गइसक्यो, हामी त डाँडा माथिका छोरी हौँ, तर उदा उदा भविष्यका हाम्रा कर्णधारहरूलाई, हाम्रा छोराछोरीहरूलाई त राम्रो वातावरण दिनुपर्यो, राम्रो शिक्षा दिनुपर्यो। त्यसको लागि हामी अभिभावकहरू जुर्मुराएनौँ भने हुँदैन। हाम्रा यही शिक्षक साथीहरू हुनुहुन्छ, निजी स्कुलमा पढाउनुहुन्छ, त्यहाँ राम्रो रिजल्ट आउँछ, त्यहाँ राम्रो रिजल्ट निकाल्नुहुन्छ उहाँहरूले। तर हाम्रो यहाँ स्थिति के हो? यसको पनि समीक्षा हुनुपर्छ र खोज्नुपर्छ र गरिनुपर्छ। र विद्यालयभित्र नमिलेका कुराहरू के के छन्, विद्यालय प्रशासनलाई राम्रोसँग चाहिँ म सच्याउन, त्रुटिहरू सच्याएर, विगतका त्रुटिहरूलाई सच्याएर विद्यालयलाई अगाडि बढाउन आग्रह गर्छु। र मैले अब म प्रसङ्गमा अलिकति बाहिर गएँ। राणागाउँको होस्टेलको सुरक्षा अलिक संवेदनशील कुरो भएको छ। विद्यालयको होस्टेलभित्र संवेदनशील घटना घटेको छ। त्यो घटना भविष्यमा फेरि नघटोस् भन्ने सजग रहनको लागि केही सुरक्षाका उपायहरू गर्नै पर्ने छ विद्यालयले। मैले चाहिँ व्यक्तिगत रूपमा दिइसकेको छु, त्यो तत्काल कार्यान्वयन गर्नुहोला र अगाडि बढ्नुहोला भन्ने आग्रह गर्छु। र अरू सबै समग्रमा तपाईँहरूले देखिरहनु भएको छ, निर्माणाधीन अवस्थामा भवन छ, क्यान्टिन बनेको छ, अगाडि चाहिँ टाइल लागेको छ। कर्म भौतिक रूपमा चाहिँ हामी सुधार्दैछौँ, तर हामीले हाम्रो चरित्र सुधार्न सकेनौँ, हाम्रो शैक्षिक स्तर सुधार्न सकेनौँ।
हामीले कमसेकम नपनि मैले आफूलाई परिवर्तन गर्नुहोस् सर म्याडमहरू भनेको सायद 2 वर्ष नागिसक्यो। अरू केही गर्नु नसके पनि विद्यार्थीलाई त नभन्नुहोस् भनेको मैले यो नमुना विद्यालयमा खै अहिलेसम्म तपाईँहरूको भाषा उही छ, भेष उही छ, तपाईँहरू निजी स्कुलमा त्यही बच्चालाई तिमी भन्नुहुन्छ, यहाँ त भनेर सम्बोधन गर्नुहुन्छ। त्यस कारणले कमसेकम आफ्नो चरित्रलाई सुधार्नुहोस्।
म त कहिल्यै त भन्दिनँ।
तिमी।
तिमी।
केही कमजोरीहरू छन् तिनलाई सुधार्नुहोस्। हामीबाट भएको कमजोरी नै हामी सुधारौँला। मलाई त आज मन लागेको थियो प्रत्येक विषयका टिचरहरूले उभिएर किन यस्तो आयो सर भनेर क्वेसन गर्ने, तर समय रहेन। यही कलेजमा आएका सरहरूलाई जुन जुन विषयमा आएका छन् यहाँ उभिएर सोध्न मन लाग्थ्यो। मलाई त अभिभावकज्यूहरू सोध्नुहुन्छ कि भन्ने लागेको थियो, कोही पनि बोलिदिनु भएन। अब अर्को पटक यस्तो गल्ती नगर्नु होला भन्ने कुरा राख्दै म आज यस कार्यक्रममा